राजा येशू आए भन्ने भजन गाउनेछौँ। अरू आफ्ना आँखाहरू बन्द गर्नेछौँ, हामी प्रभुलाई सम्झिनेछौँ, प्रभुलाई भन्नेछौँ, तपाईँको आवश्यकता तपाईँलाई थाहा छ पहिलो कुरा। अर्को कुरा चाहिँ प्रभुलाई थाहा छ। तपाईँ केवल भजन गाउनु नलाग्नुहोस्, प्रार्थना मात्रै गाउनु, तपाईँ प्रभुलाई सम्झिनुहोस्। तपाईँको खाँचो प्रभुलाई के छ, तपाईँ प्रभुलाई माग्नुहोस्, प्रभु मलाई यो कुरा चाहिएको छ भनेर। साँच्ची नै प्रभुलाई जब तपाईँको खाँचो चाहिँ प्रभुले सुन्नुहुन्छ, आफ्ना आँखाहरू बन्द गर्नुहोस्, आफ्ना आँखाहरू बन्द गर्नुहोस्, आफ्ना आँखाहरू बन्द गर्नुहोस्। तपाईँ भन्नेछौँ, आफ्ना आँखाहरू बन्द गरेर प्रभुलाई सम्झिनुहोस्। प्रभु तपाईँ सामु आउँदै हुनुहुन्छ, प्रभुले तपाईँ सामु सोध्नुहुन्छ, तपाईँको सामु प्रभु आउँदै हुनुहुन्छ, प्रभुले छुँदै हुनुहुन्छ तपाईँहरूलाई, तपाईँको जीवनमा बदलिनलाई प्रभुले आउँदै हुनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। प्रभु तपाईँलाई छुनुहुनेछ, प्रभुले शान्ति दिनुहुनेछ, प्रभुले शान्ति मुक्ति दिनुहुनेछ। तपाईँको दुःख, कष्टहरू, समस्याहरू येशूको नाममा निकाल्दछु। विश्वास चर्चहरू, उनीहरूको बोलाउन। हालेलुया। प्रभु धन्यवाद, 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 धन्यवाद। प्रभु छुनुहोस्, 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 छुनुहोस् प्रभु, तपाईँले छुनुहोस्। हरेक दुःख, कष्टहरू, समस्याहरू प्रभु तपाईँले निकाल्नुहोस्। प्रभु तपाईँलाई धन्यवाद, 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 धन्यवाद। प्रभु तपाईँलाई धन्यवाद छ। प्रभु तपाईँको कलीसियालाई शान्ति, आनन्द प्रभु, रोगहरू, बिमारीहरू, ओ प्रभु तपाईँले छुनुहोस्। प्रभु कलीसियाहरूलाई, तपाईँले छुएर हरेक समस्याहरू, दुर्बलताहरू, रोगहरू, बिमारीहरू येशूको नाममा छुटकारा पार्दछु। In the name of Jesus, power, right now healing. प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद भन्दछु। प्रभु यो समय तपाईँको हातमा सुम्पिँदछु। प्रभु तपाईँको महिमा, प्रशंसा, जय जयकार प्रभु। जति बेला प्रभु के के समस्या छ तपाईँ छुनुहोस्, हरेकको प्रभु इच्छालाई तपाईँ पुरा गर्नुहोस्। प्रभु तपाईँ के चाहनुहुन्छ साँच्ची नै प्रभु तपाईँलाई शान्ति दिनुहुनेछ। प्रभु तपाईँलाई समृद्धि दिनुहुन्छ। तपाईँ पुकार्नुहोस् प्रभुलाई, पुकार्नुहोस् मनदेखि। प्रभुलाई के चाहनुहुन्छ तपाईँ माग्नुहोस्। प्रभु भन्नुहुन्छ, प्रभु मलाई नयाँ जीवन दिने परमेश्वर, तपाईँलाई धन्यवाद छ। प्रभु हरेकलाई शान्ति दिने परमेश्वर, तपाईँलाई धन्यवाद छ। प्रभु तपाईँको शान्ति समृद्धि र बरकत राज्यको छुटकाराको निम्ति घोषणा गर्दछु। प्रभु तपाईँलाई धन्यवाद छ, धन्यवाद, धन्यवाद। शान्त बस्नेछौँ, प्रभुलाई भन्नेछौँ, साँच्ची नै प्रभु तपाईँलाई धन्यवाद भन्दछु। यो समय तपाईँको हातमा सुम्पिँदछु। पिता अनि पुत्र पवित्र आत्मा, तपाईँको चर्चलाई तपाईँ स्वयं चलाउनुहोस् र हरेकका समस्याहरू, दुःख अनि कष्टहरू प्रभु, हरेक वेदनाहरू येशूको नाममा चङ्गाई माग्दछु। In the name of Jesus, power right now healing. प्रभु तपाईँलाई धन्यवाद भन्दछु। प्रभु चङ्गाईको निम्ति घोषणा गर्दछु। प्रभु साँच्ची नै प्रभु हाम्रो प्रार्थना तपाईँले, जबकि प्रभु तपाईँले मलाई चिन्नु भएको छ, प्रभु तपाईँले तपाईँको चर्चलाई चिन्नु भएको छ अनि तपाईँले बोलाउनु हुनेछ। प्रभु हाम्रा भुल गल्ती अपराधहरू तपाईँले क्षमा गरेर भन्नुहुनेछ। प्रत्येकको नाम लिएर प्रभु तपाईँले भन्नुहुन्छ, छोरी छोरा तैँले शान्ति पाउनेछौ, तैँले शान्ति दिनेछु म तँलाई। जसरी प्रभु अन्धा बर्तिमाईलाई तपाईँले सोध्नुभयो, प्रभु तपाईँले तिमी के चाहन्छौ, साँच्ची नै उसले प्रभु देख्न चाहन्छु भन्यो। प्रभु जब लाजरसलाई प्रभु तपाईँले जीवित पार्नुभयो, प्रभु साँच्ची नै एउटा विधवाको बिलौनाले तपाईँले प्रभु उसको छोरालाई चाहिँ गर्नुभयो। प्रभु साँच्ची नै तपाईँको हातमा यो भाइ बहिनीको दिदीहरूको जीवनलाई तपाईँको हातमा सुम्पिँदै प्रभु बिन्ती अनि अझ बिन्ती प्रार्थना चढाउँछु, चङ्गाईको निम्ति घोषणा गर्दछु येशू प्रभुको नाममा। अन्तिम प्रार्थना चाहिँ पास्टर गर्नेछौँ।
हामी सबै आफ्ना आँखा बन्द गरेर हामी अन्तिम प्रार्थना गर्नेछौँ। धन्यवाद परमेश्वर पिता, तपाईँलाई धन्यवाद, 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 धन्यवाद भन्दछु परमेश्वर पिता। अनि परमेश्वर पिता, तपाईँलाई धन्यवाद भन्दछु प्रभु। आजको दिनमा प्रभु, जो जति तपाईँको राज्यमा आएका छन् प्रभु, हरेकको जीवनलाई तपाईँले छुइसक्नुभयो र हरेकलाई चङ्गाई, उद्धार, मुक्ति तपाईँले दिइसक्नु भएको छ प्रभु। हरेकका दुःख, दर्द, पीडा, कष्टलाई प्रभु तपाईँले उठाएर लगाइसक्नु भएको छ परमेश्वर पिता। आउनुहोस् प्रभु, हरेकको जीवनलाई तपाईँको हातमा सुम्पिँदछु परमेश्वर पिता। र जो जतिले प्रभु तपाईँको वचन सुनेका छन्, तपाईँको जीवित वचन।
वचन सुन्दा सुन्दा नै छुटकारा पाइसकेका छन् प्रभु। त्यो वचनद्वारा तिनीहरूको जीवन नै परिवर्तन भएको छ परमेश्वर पिता। आउनुहोस् प्रभु, सुन्दर वचन सुनाउनेवाला तपाईँको दास छोरालाई पनि तपाईँले आशिष दिइसक्नुभएको छ परमेश्वर पिता। त्यो वचन बोल्नमा प्रभु स्वयं तपाईँ उनीहरूको साथमा रहनुभयो परमेश्वर पिता। जो जतिले सुनेका छन् तिनीहरूले प्रभु आफ्नो मात्र सीमित नरहेर अरूहरूलाई पनि प्रभु तपाईँको जिउँदो वचन सुनाउन सकुन् परमेश्वर पिता। र प्रभु जो जति तपाईँको राज्यमा आएका छन् र यो ठाउँबाट छुटेर जानेछन् प्रभु, हरेकलाई बाटोघाटोमा हरेक कुरामा तपाईँ सहायता गर्नुहोस् परमेश्वर पिता। जबसम्म कि आफ्नो गन्तव्यसम्म पुग्दैन प्रभु, स्वयं तपाईँ तिनीहरूको साथमा रहनुहोस्। तपाईँको स्वर्गदूतलाई प्रभु तिनीहरूको पाले पहरे खटाउनुहोस् प्रभु। तिनीहरूलाई परमेश्वर पिता सम्हालेर राख्नुहोस् र तिनीहरूको जीवनलाई सुरक्षित राख्नुहोस् भन्दै हरेकको जीवनलाई र हरेक मण्डली परिवारलाई तपाईँको हातमा सुम्पिँदै र बाटोघाटोमा हरेक कुरामा सहायता गर्नुहोस् भन्दै माग्दछु, बिन्ती प्रार्थना चढाउँदै जीवित येशू ख्रीष्टको नाउँमा।
आमेन।
सबैलाई जय मसीह।
जय मसीह।